मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू बसेपछि संसदको कारबाही अरू अगाडि बढ्न मद्दत मिल्छ। म अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू बस्दिनुहोस् आफ्नो सिटमा। मान्य सदस्यको विरोध आइसकेको छ। विरोध सरकारलाई पनि थाहा भइसक्यो र मलाई पनि बोध भइसक्यो। त्यसकारण मान्य सदस्यहरू बस्दिनुहोस्। मानिसहरू अब बसेको ठाउँमा मान्य सदस्य, म अब कारबाही अगाडि बढाउन चाहन्छु। अब शून्य समयको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सदनको कारवाही यसरी अवरुद्ध हुँदा जनताका कतिपय समस्याहरू सदनमा प्रवेश गर्न पाइरहेका छैनन् र सरकारले त्यसको कारवाही गर्न पाएको अवस्था छैन। मानिसहरूले उठाएका प्रश्न विषयमा मान्य सदस्यले उठाउनु भएको विषयमा सरकार र सदनको ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, संसद अवरुद्ध रोकिदिनुहोस्, आसन ग्रहण गर्नुहोस् र छलफलमा भाग लिनुहोस्।
मान्य सदस्यहरू, सदनमा मान्य सदस्यले बोल्न पाउने अधिकारलाई सुनिश्चित नगर्दा संसदीय सर्वोच्चता कायम हुँदैन। मान्य सदस्यहरू, म फेरि अनुरोध गर्न चाहन्छु, मान्य सदस्यहरू, सदनमा मान्य सदस्यहरू सबैलाई बोल्ने अधिकार सुनिश्चित नगर्दा संसदीय सर्वोच्चता कायम हुँदैन।
मान्य सदस्यहरू, यो अदालतमा विचाराधीन विषय नबोल्न म अनुरोध गर्छु। अदालतमा विचाराधीन विषय बोल्न मनाही छ। मान्य सदस्यहरू, म अदालतमा विचाराधीन विषयमा कुनै पनि शब्द प्रयोग नगर्न म विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरूलाई म फेरि पुनः आग्रह गर्न चाहन्छु, सबै विषयमा छलफल गरी निकास दिने थलोका रूपमा सदनलाई लिनुपर्ने हुन्छ। सदनलाई लामो समय अवरोध गरेर छलफल अवरोध गर्न मान्य सदस्यहरूलाई अवरोध रोक्दिन विशेष अनुरोध गर्न चाहन्छु। म सबैलाई फेरि अनुरोध गर्न चाहन्छु, अवरोध अन्त गर्नुहोस्, आफ्नो आसन गर्नुहोस् र छलफलको वातावरण सुरु गरौँ। मान्य सदस्यहरू, सभामुखको विरुद्धमा बोल्न मनाही छ। मान्य सदस्यहरू, अदालतमा विचाराधीन मुद्दामा नबोल्न म विशेष अनुरोध गर्छु। अदालतको विचाराधीन मुद्दामा यहाँहरूले बोल्न मिल्दैन। मान्य, आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्यहरू, यहाँहरूले उठाउनु भएको विषय वस्तु सरकारसम्म पुर्याउन सदन चल्नै पर्छ। मान्य सदस्यहरू, यसकारण म अनुरोध गर्छु, मान्य सदस्यहरूले अवरोध बन्द गर्नुहोस्, अवरोध बन्द गर्नुहोस् र आफ्नो आसन गरिदिनुहोस्। त्यसपछि मात्रै सबै विषयहरू सरकार र सदनमा छलफलको वातावरण बन्छ। मान्य सदस्यहरू, मान्य सदस्य अब थाक्नुभयो जस्तो छ, आफ्नो आफ्नो सिटमा आसन गर्नुहोस्।
मान्य सदस्यहरू, यहाँहरूले उठाउनुभएका विषयवस्तुहरू सरकार समक्ष पुर्याउन, यसलाई हल गर्न सदन चल्नुको विकल्प छैन मान्य सदस्यहरू। त्यसकारण म फेरि एकपटक अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैले आफ्नो आसन ग्रहण गरिदिनुहोस्। म फेरि दोहोऱ्याउन चाहन्छु, मान्य सदस्यहरू, यहाँहरूले उठाउनुभएका विषयवस्तुहरू सरकार समक्ष पुर्याउन, यसलाई समाधान गर्न सदन चल्नुको विकल्प छैन। मान्य सदस्य, सदन चल्नको लागि यहाँहरूले अवरोध अन्त गर्न जरुरी छ। त्यसकारण मान्य सदस्यलाई म विशेष अनुरोध गर्न चाहन्छु, यहाँहरूले आसन ग्रहण गरिदिनुहोस्। मान्य सदस्यहरूले यसलाई विचार पुर्याउँदै आगामी बैठकमा सुचारू गर्न सहयोग गरी संसदीय सर्वोच्चता कायम राख्नुहुनेछ भन्ने कुरामा म विश्वास गर्दछु। यस विषयलाई मध्यनजर गर्दै अर्को बैठक 2076 साल साउन 16 गते बिहिबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।